बाढीले देशभरको जनजीवन तहस नहस, जताततै बाढी र पहिरो। केही दिनदेखि परेको पानीले गर्दा देशभरको जनजीवनमा प्रभाव परेको छ। कतै बाढी आएको छ भने कतै पहिरो गएको छ। बाढी र पहिरोमा परेर धेरैजनाको ज्यान समेत जोखिममा परेको छ। दोर्दीमा गएको बाढीमा बगेका दुईजनाको शनाखत भएको छ भने बेपत्ताको खोजी जारी छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा मृत्यु भएका 4 जनामध्ये 2 जनाको शनाखत भएको छ। 7 जना अझै बेपत्ता छन्। शनाखत हुनेहरूमा पर्साका अन्दाजी 28 वर्षीय शिवधन चौधरी र डडेलधुराका अन्दाजी 34 वर्षीय रमेश बुढा रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका डिएसपी रविन्द्र मान गुरुङले जानकारी दिए। निर्माणाधीन दोर्दी ए जलविद्युत आयोजनामा शिवधनले फलामको काम गर्दथे भने रमेश हेल्पर थिए। शव फेला परेका मध्ये अन्य 2 जनाको शनाखत हुन बाँकी रहेको डिएसपी गुरुङले जानकारी दिए। बुधबार दिउँसो 81 आएको बाढीले जलविद्युत आयोजनामा काम गर्ने मजदुरहरूलाई बगाएको थियो। 4 जनाको शव फेला परे पनि अन्य 7 जनाको अवस्था अज्ञात छ। मृतक र बेपत्ता सबै पुरुष हुन्। बाढीमा बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको डिएसपी गुरुङले बताए। उनले भने, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको टोली मिलेर खोजी कार्य जारी राखेका छौँ, तर हराइरहेकाहरूलाई फेला पार्न भने सकिएको छैन। बुधबार राति परेपछि खोजी कार्य बन्द गरेको सुरक्षाकर्मीको टोलीले बिहिबार बिहानैबाट फेरि खोज्न सुरु गरेको उनले बताए। तर बाढी ठुलो भएकाले खोजी कार्यमा कठिनाई भइरहेको डिएसपी गुरुङले जानकारी दिए। बाराको हरपुर दुधौरामा नदीको पानी पस्यो। अविरल वर्षाका कारण पर्सा र बाराका नदी तथा खोला तटीय क्षेत्रका बस्तीहरूमा डुबानको जोखिम बढेको छ। मङ्गलबार राति निरन्तर वर्षा भइरहेकोले पर्साको सिर्सिया, भेडाहा, खन्टी, सिङ्ग्याही तथा बाराको दुधौरा, बाणगङ्गा, बकैया लगायतका साना ठुला तथा नदी खोलाहरूमा पानीको सतह निकै बढेको छ। अविरल वर्षापछि दुधौरा नदीमा आएको बाढीले बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 24 हरपुरमा बस्ती डुबानमा परेको छ। दुधौरामा आएको बाढी निर्माणाधीन पुलदेखि तलको बस्तीमा पसेको हो। दुधौराको बाढी बस्तीमा पस्दा झन्डै 5 दर्जनको हाराहारीमा घर डुबानमा परेको वडा अध्यक्ष इलियास देवानले जानकारी दिए। खोलादेखि दक्षिणतिर रहेका 28 देखि 30 घरमा पानी पसेको छ। अहिलेसम्म 60 भन्दा बढी घरमा पानी पसेको अनुमान गरेका छौँ, उनले भने। बस्ती नजिकको स्कुलमा समेत पानी पसेकोले सर्वसाधारण नजिकैको मदरसा र आफन्तको घरमा शरण लिएर बसेका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले नदी तथा खोलाहरूमा पानीको सतह बढेकोले सतर्क रहनुपर्ने अवस्था बनेको बताएका छन्। वीरगञ्ज महानगरपालिकाको लालपर्सा मिलनचोक क्षेत्रको अवलोकन गरिरहेको छ। स्थिति बिग्रिसकेको छैन, तर पानी परिरहेकोले खतराको सङ्केत भने देखिन्छ, उनले भने। ठोरीको ठुटे खोलामा आएको बाढीले कटान सुरु गरेको जानकारी आएको छ। अन्यत्र त्यस्तो केही क्षति भएको छैन। विपद आइहालेको खण्डमा उद्धार र राहतका लागि तयारी अवस्थामा रहेको उनले बताए। पर्सामा राहत वितरणका लागि एकद्वार नीति अवलम्बन गरिएको छ। गत असार 24 देखि 28 गतेसम्म भएको वर्षापछि आएको बाढीका क्रममा जोखिमयुक्त ठाउँहरूको पहिचान भइसकेकोले सोही अनुसार तयारीका साथ बसिएको स्थानीय प्रशासनले जनाएको छ। उदयपुरको लिम्चुङबुङ र ताप्ली सङ्कटग्रस्त, हेलिकप्टरले खाद्यान्न पुर्याइने भएको छ। यो देशभरि धेरै ठाउँमा यस्ता घटनाहरू आइरहेका छन्। अघि हामीले बाराको घटना भन्यौँ भने अब उदयपुरको घटनाको बारेमा हामी बताउँदैछौँ। प्रदेश 1 सरकारले 1.5 साता अघिको बाढी पहिरोले क्षतिग्रस्त बनेको उदयपुरको लिम्चुङबुङ र ताप्ली गाउँपालिकामा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्ने भएको छ। लिम्चुङबुङ र ताप्लीमा खाद्यान्न सङ्कट भएपछि प्रदेश सरकारले तत्कालका लागि हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गरी स्थानीयलाई राहत वितरण गर्ने लागेको हो। पहिरोका कारण ग्रामीण सडक क्षतिग्रस्त भएपछि व्यापारीले समेत खाद्यान्न ढुवानी गर्न नसकेपछि केही दिन यता त्यस ठाउँमा खाद्यान्न अभाव भएको छ। स्थानीय तहको आग्रहमा एक साताका लागि लिम्चुङबुङ र ताप्ली गाउँपालिकामा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न लागेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले जानकारी दिए। लिम्चुङबुङ र ताप्ली गाउँपालिकामा खाद्यान्न अभाव भएको छ, मन्त्री कार्कीले भने। स्थानीय तहको आग्रहमा प्रदेश सरकारले चामल, दाल, नुन र तेलसहितको खाद्यान्न राहत ढुवानी गरी वितरण गर्नेछ। भोलिबाट हेलिकप्टर मार्फत आवश्यक खाद्यान्न ढुवानी गरी राहत वितरण गरिनेछ। मन्त्री कार्कीले प्रदेश सरकारको आग्रहमा सङ्घीय सरकारले ढुवानीका लागि हेलिकप्टर उपलब्ध गराउन सहमति दिएपछि खाद्यान्न ढुवानीको बन्दोबस्त गरिएको हो। मन्त्री कार्कीका अनुसार दुई गाउँपालिकामा दिनको 10,000 किलो चामल, त्यसैगरी दाल, नुन र तेल एक साताका लागि हेलिकप्टर मार्फत ढुवानी गरिनेछ।
सङ्घीय सरकारले ढुवानीको व्यवस्थाका लागि हेलिकप्टरको व्यवस्था गर्ने र आवश्यक खाद्यान्न प्रदेश सरकारले खरिद गरी उपलब्ध गराउनेछ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा बुधबार मन्त्री कार्कीको अध्यक्षतामा बसेको प्रदेशको विपत्त व्यवस्थापन कार्यकारी समितिको बैठकले आवश्यक खाद्यान्न तथा खाद्य संस्थानको सबै खाद्यान्न खरिद गर्ने र अपुग खाद्यान्न बाहिरबाट खरिद गर्ने पनि निर्णय गरेको छ। सङ्कटग्रस्त घोषणा। लिम्चुङबुङ गाउँ कार्यपालिकाको गएको असार 31 गते बसेको बैठकले प्राकृतिक विपत्ति आइपरेकाले सङ्कटग्रस्त घोषणा गरिएको थियो। गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईले गाउँपालिकामा खाद्यान्न अभावसँगै छेदविच्छेद सडकले अस्तव्यस्त जनजीवन सिर्जना भएपछि सङ्कटग्रस्त गाउँपालिका घोषणा गरेको बताए। गाईघाट कटारीसँग जोड्ने सडक छेदविच्छेद भएको र गएको वैशाख जेठमा लामो खडेरीले मकै उत्पादन शून्य भएपछि खाद्यान्न अभाव भयो, उनले भने। लिम्चुङबुङको मुख्य खाद्यान्न बाली भनेको मकै खेती हो, त्यो पनि खडेरीले सखाप भयो। पहिरोले ढुवानी गर्ने सडक अवरुद्ध छ। उनले गाउँपालिकालाई बजारसम्म जोड्ने मुख्य दुई सडक पहिरोले छेदविच्छेद भएपछि खाद्यान्न अभाव भएको बताए। लिम्चुङबुङलाई गाईघाट बजारसँग जोड्ने गाईघाट हुँदै मुकुर्ची लिम्चुङबुङ हलेसी सडकको 4 दर्जन स्थानमा पहिरो गएको र कटारी बजारबाट लिम्बुङबुङ जोडिने कटारी बेतेनी ताप्ले लिम्चुङबुङ सडकमा दर्जनौँ पहिरो गएको छ। गाउँपालिकाकै डोजर लगायतका मेसिन पनि छन्। खडेरीले मकै सखाप भएपछि खाद्यान्नको अभाव झेल्दै आएको लिम्चुङबुङले ढुवानी गरेको खाद्यान्नको भरमा थियो। ढुवानी गर्ने सडक छेदविच्छेद भएपछि खाद्यान्न लगायतको समस्या आइपरेको हो। लिम्चुङबुङका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर राईले पहिरोका कारण सडक क्षतिग्रस्त भएकाले बिरामीलाई ठूलो अस्पताल पुर्याउन पनि सकस भएको बताए। पहिरोले खानेपानीका योजना छेदविच्छेद भएका छन्। गाउँपालिकामा अत्यावश्यक औषधि, विभिन्न उपभोग्य वस्तु अभाव भएको छ। यसैगरी ताप्ली गाउँपालिकामा समेत खाद्यान्नको सङ्कट सुरु भएको छ। गाउँपालिकाका अध्यक्ष उद्धवसिंह थापाले जानकारी दिए। ताप्ली गाउँपालिकालाई कटारी बजारसँग जोड्ने मुख्य सडक कटारी बेतिन रूपाटार सडक मर्मत गर्नुपर्ने अवस्था रहेको छ। ताप्ली गाउँपालिकालाई जोड्ने मुख्य सडक नै छेदविच्छेद भएपछि खाद्यान्नको ठूलो समस्या परेको छ। ताप्लीमा पनि गएको वैशाख जेठको खडेरीले खाद्यान्न सङ्कट परेको छ। ताप्लीको पनि मुख्य खाद्यान्न बाली भनेको मकै नै हो, ताप्ली गाउँपालिकाका अध्यक्ष थापाले भने। खाद्यान्नको लागि प्रदेश र सङ्घीय सरकारलाई सहयोग गर्न आग्रह गरेका छौँ। खडेरीको मारमा परेको उच्च पहाडी क्षेत्रमा पर्ने उदयपुर गढी, रौतामाई, लिम्चुङबुङ र ताप्ली गाउँपालिकामा बाढी पहिरोले थप पीडा दिएको छ। मौसमले मानिसलाई यति धेरै पीडा दिन्छ, कहिले घाम धेरै लागेर चर्कोमा डढेर बस्नुपर्छ भने कहिले धेरै पानी आएर बगाउला कि भन्ने पिर पर्छ। मौसमले यतिखेर देशभर सबैलाई धेरै नै पीडा दिएको छ।